गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यमा उठ्नुभएका कुन्छा दोर्जे डिमदोङका चुनावी एजेन्डा कस्ता छन्? हेरौँ सहकर्मी शिव अधिकारीले उहाँसँग गर्नुभएको विशेष कुराकानी।
दर्शकवृन्द, यति बेला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनको माहौल बढ्दो छ, चर्चा बढ्दो छ। भावी नेतृत्व कस्तो आउने र भावी नेतृत्वको इबारा के हुने भन्ने विषयमा चर्चा चल्न थालिसकेको छ। यसैबीचमा आज हामीले यसै निर्वाचनको सेरोफेरो र भावी नेतृत्वको जिम्मेवारी र वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने दिशामा अबको नेतृत्वको भूमिका के हुन्छ भन्ने विषयमा यसै पटक निर्वाचनमा होमिनुभएका सदस्यका उम्मेदवार कुन्छा दोर्जे डिमदोङलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँ र यहाँको टिमलाई।
यहाँ यो आकृति रिक्रुटमेन्ट प्रणालीबाट प्रतिनिधित्व गर्दै असार 30 गते हुने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट तपाईँ पनि सदस्यको उम्मेदवार हुँदै हुनुहुन्छ। तपाईँ उम्मेदवारी दिइरहँदाखेरि, निर्वाचन नजिकिँदै गर्दाखेरि तपाईँलाई लागेको म निर्वाचित भएँ भने मैले गर्ने कामहरू चाहिँ यी यी हुन्छन् भन्ने 1, 2, 3 भन्दाखेरि के के हुन सक्छन् ती?
1, 2, 3 गरेर गर्नु पर्दाखेरि पहिलो कुरा त नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ विगतमा के भए के भएन भन्नेतिर त्यता नजाउँ। मैले मेरो आफ्नो मैले यदि जितेर गएको खण्डमा तर मेरो सदस्यको हैसियतले मैले के गर्न सक्छु त्यो मलाई थाहा छैन, तर भोलिको दिनमा मैले आफ्नो हैसियतभन्दा माथि मैले काम गर्न सक्दिनँ। तर भए पनि म यदि सदस्यको हैसियतले मैले गर्नु मिल्ने कुराहरू मैले गर्नु सक्ने रहेछ भनेदेखि पहिलो कुरा व्यवसाय र हाम्रो कामदार बिचको जुन दूरी छ, एकले आपसलाई जुन दूरी अलिकति बढेको छ त्यसलाई अलिकति न्यूनीकरण, त्यसलाई अलिकति नजिक्याउन कोसिस गर्नेछु। अर्को कुरा हाम्रो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ जुन छाता सङ्गठन छ त्यहाँ चाहिँ अहिले हाम्रो राजनीतिक थलो एउटा क्रीडा स्थल जस्तो बनेको छ। पहिलो कुरा हामी व्यवसायी हौँ र व्यवसायको राजनीति गर्नुपर्छ भन्नेमा म पहिलो फोकस गर्छु। अर्को कुरा के छ भने नेपाल सरकारले हामी वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। एउटा कुरा म तपाईँलाई सानो इक्जाम्पल दिएँ। हामीले एउटा कुरा गरिरहँदाखेरि फ्री भिजा फ्री टिकट जुन नेपाल सरकारले लागू गर्नुभएको छ, त्यो फ्री भिजा फ्री टिकटलाई लागू गर्नुभएको छ, त्यसलाई अलिकति वैज्ञानिक तरिकाले गर्नु पर्थ्यो। त्यसलाई अलिकति भनौँ न फ्री भिजा फ्री नेपाल सरकारले कोरिया मान्छे पठाउनुहुन्छ, 1 लाख रुपियाँ लिनुहुन्छ। तपाईँको के अरे नेपाल सरकारले त आफैले मान्छे पठाउँदाखेरि 1 लाख रुपियाँ तिर्नुपर्छ भनेदेखि हामीले त बाहिर जानुपर्छ, हामीले मार्केटिङ गर्नुपर्छ होइन, सबै चिज गर्नुपर्छ। हामीले त्यो खर्च कहाँबाट ल्याउने? फ्री भिजा फ्री टिकट के हामी सबै चाहिँ के फ्री सर्भिसमा बसेका हौँ त? यी कुराहरूलाई चाहिँ अलिकति मैले गर्नु मिल्ने रहेछ भनेदेखि म त्यसलाई बढी फोकस गर्ने कोसिस गर्छु।
यसले गर्दाखेरि त तपाईँहरूलाई त राम्रै भएको छ त, फाइदै भएको छ। जस्तो 10,000 भन्दा लिन पाइँदैन भनेर औपचारिक रूपमा 10,000 रुपियाँ उसले तिरेर भोलि रिटर्न भयो भने त तपाईँहरूले हिजो पो अब धेरै फिर्ता गर्नु पर्थ्यो, आज त 10,000 मात्र फिर्ता गरे हुने अवस्था, यो सजिलो वातावरण होइन र सरकारले बनाइदिएको छ।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, के हो भने 10,000मा हामीले एउटा अफिस चलाउन सक्छ कि सक्दैन? हो, यही मेरो कमी कमजोरी छ। हामीले अफिस चलाउन लागि, हाम्रो स्टाफ पाल्नको लागि, हामीले मेरो व्यवसाय पनि यही हो, पेसा पनि यही हो होइन। हामीले के छ भने फ्री भिजा फ्री टिकटलाई विरोधै भन्दा पनि यसलाई अलिकति परिमार्जन हुनु पर्यो। त्यसलाई चाहिँ अब कतिसम्म गर्दाखेरि व्यवसायलाई, अब तपाईँले मलाई भन्नुहोस्, फ्री भिजा फ्री टिकट भनेर हामीले मान्छे पठाउँछौँ, फ्री भिजा फ्री टिकट एउटा फ्री भिजामा हामीले पठाउन सक्ला, फ्री टिकटमा पठाउन सक्ला, तर भोलिको दिनमा हामीले दसैँ हजारमा त मैले ठोकेर भन्न सक्छु त्यो पठाउन सकेर छैन। भोलि हामीले 10,000 मात्रै उठायौँ भनेर हामीले चाहिँ के अरे वैदेशिक रोजगारमा न नेपाल सरकारलाई फाइदा छ, न जाने मान्छेलाई फाइदा छ, न हामीलाई फाइदा छ।
भनेको तपाईँको भोलि तपाईँ निर्वाचित भएर आउँदाखेरि तपाईँको कार्य समितिमा तपाईँको आवाज बुलन्द यो विषयमा हुन्छ?
एकदम अवश्य हुन्छ।
हस्। अनि अर्को मैले तपाईँलाई जोड्न खोजेको, अघि पनि तपाईँले थोरै कुरा जोड्नुभयो, यो म्यान पावर व्यवसायीहरूप्रतिको छवि सामाजिक रूपमा चाहिँ उति राम्रो देखिँदैन।
हुन त अब सबै क्षेत्रका व्यवसायीहरू एकदमै राम्रा छन् भन्ने होइन, तथापि यो क्षेत्रका व्यवसायीहरू म म्यान पावर व्यवसायी हुँ भन्नका लागि पनि अड मान्नुपर्ने अवस्था यो किन आउँछ? यो कहाँनिर तपाईँहरूको नेतृत्वको समस्या हो कि अथवा समाजको बुझाइमा समस्या हो कि अथवा यहाँ धेरै नै गलत कामहरू भएका छन् र त्यस्तो भएको हो कि, तपाईँको बुझाइ चाहिँ के छ यो विषयमा?
साह्रै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ मेरो मनमा पनि खड्केको, सबै आम पब्लिक, आम जनमासमा खड्केको समस्या या यो चाहिँ एउटा सबैले बुझ्ने कुरा के छ भने यहाँनिर हामीभित्र जति कमी कमजोरीहरू छन् सबै व्यवसायमा हुन्छन्। यो हाम्रो व्यवसायमा मात्रै होइन, सबै व्यवसाय हुन्छ। नेपालमा यति गरिबी छ, यो गरिबीलाई न्यूनीकरण नेपाल वैदेशिक रोजगारले तपाईँलाई थाहा छ जिडिपीमा कति पर्सेन्ट चाहिँ हाम्रो आएको छ, यो सबै मिडियाहरूमा थाहा छ, सबैलाई थाहा छ। तर हाम्रो एउटा कुरा कमी कमजोरी कहाँनिर रह्यो भनेदेखि मैले आफ्नो पर्सनली कुरा गर्नुपर्दा हामीलाई नेपाल सरकारले अलिकति यो प्रबन्धन गर्नलाई ठाउँ नदिएको अवस्था चाहिँ हो र सायद हुनसक्छ हामीले उहाँहरूलाई बुझाउन सकेन होला, त्यो बुझाउने नेतृत्व भएन होला। तर फेरि म सबै विज्ञ भन्न सक्दिनँ, मभन्दा अग्रज दाइहरूलाई म सल्युट गर्छु। उहाँले यो व्यवसायमा पसिना बगाउनु भएको छ, उहाँले यो व्यवसायलाई यहाँसम्म ल्याएर हिजो उहाँहरूलाई म आदर सम्मान गर्छु। तर अब आउने दिनमा हामीले हाम्रो समयअनुसार अपडेट हुनुपर्छ। हिजोको दिनमा जे थियो त्यसलाई हामीले सम्मान गर्नुपर्छ र अब हामीले आउने दिनमा कसरी अपडेट गर्ने भन्ने कुरा एज अ जनमानसमा जाने हो कि हामीले चाहिँ तपाईँको ओरिएन्टेसन दिने काम गर्छौँ, नेपाल सरकारले ओरिएन्टेसन दिने काम गर्छ। त्यो ओरिएन्टेसनमा पनि जुन जाने मान्छेलाई राम्ररी ओरिएन्टेसन दिइरहेको मैले पाउँदिनँ। तपाईँको त्यो म आफै पनि भोगेको छु, त्यहाँ गएर मैले काम गर्दाखेरि कति दुःख हुन्छ त्यो मैले पनि भोगेको छु। हामी मेन पावर व्यवसाय भनेको एउटा मिडिएटर मात्रै हो, हामीले सम्बन्धित ठाउँमा पुर्याउने काम गर्छौँ, हामी काम गर्दिन त सक्दैनौँ नि। उहाँले भोलि भनेको काम गर्नु नसक्नु होला, त्यो उहाँको कमजोरी हो। तर हामी यहाँ मिडियामा के छ भने हाम्रो 95% राम्रो काम भइरहेको हुन्छ, 5%लाई बढी फोकस भइरहेको हुन्छ। जुन चिज नराम्रो चिज छ मिडियामा पनि त्यही चिज आउँछ, राम्रो चिज हाम्रो कहीँ पनि नभएको अवस्था चाहिँ हो।
म्यान पावर व्यवसायीहरूले ठग्छन् है, यिनीहरूले चाहिँ सिद्ध्याउँछन् है भनेर मात्र त्यो व्यक्ति चाहिँ तपाईँहरूको त्यो म्यान पावर अफिसको चाहिँ गेटमा पुग्छ होइन, त्यो नेगेटिभ सोच लिएर पुग्छ नि, एउटा कामदार त्यहाँ छिर्दाखेरि नै नेगेटिभ सोच लिएर पुग्छ। मलाई लाग्छ त्यो भएर पनि त यो नेगेटिभ, यो सोच, नेगेटिभ भाइब्रेसन बढी भएर होला। अब यसलाई पोजिटिभ बनाउनका लागि त तपाईँहरूको पहल हुनु पऱ्यो नि त, व्यवसायीहरूले पहल गर्नु पर्यो, बुझाउनु पर्यो यस्ता कुराहरू चाहिँ तपाईँहरूले गरेका राम्रा काम चाहिँ के छन् त?
हिजोको दिनमा हामीले सबै क्षेत्रबाट कहाँनिर हाम्रो कमी कमजोरी छ, हामी कहाँनिर चुक्या छौँ, हामीले आगामी गर्ने दिनमा के, अब हामीले हिजोको दिनलाई सम्झेर अब हामीले त्यसलाई चाहिँ ए यस्तो भयो भनेर धिकार्नुभन्दा नि त्योबाट चाहिँ हामी परामार्जिन भएर हामी जाने कोसिसमा छौँ। र हामी के गर्छौँ भने मैले के गर्न सक्छु, मेरो भोलि मैले जितेको खण्डमा मेरो हैसियत अनुसारको मैले काम गर्नेछु र मेरो नेतृत्व वर्गलाई हामी यहाँनिर चुक्या छौँ है, हामी उहाँहरूलाई घचघच्याउने काम गर्छौँ र यो व्यवसायमा कमी कमजोरीहरू भएको चिजलाई हामी सुधार्नुपर्छ। हामी फेरि दुधले नुहाएको हामी चाहिँ एकदम सबै हामीले त्यो पनि भनेको छैन। मैले अघि पनि भने तपाईँलाई सबै सेक्टरमा राम्रा पनि छन् नराम्रा पनि छन्, कति पर्सेन्ट भन्ने कुरा मात्रै हो।
अब कुन्छा दोर्जे डिमदोङज्यू, तपाईँहरूले विशेष गरी यो तपाईँहरूको छाता सङ्गठन हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, व्यवसायीहरू मैत्री नीतिहरू, सरकारी चाहिँ कार्यक्रमहरू बन्न नसकेको अथवा नबनेको भन्ने कुरा धेरै आइरहँदाखेरि अब तपाईँहरूको नेतृत्व आइरहँदाखेरि भोलि निर्वाचित हुँदाखेरि भयो भने तपाईँहरूको सरकारसँगको समन्वय समझदारीबाट तपाईँहरूले गर्ने प्रयत्न के हुन्छ आम व्यवसायीहरूको हितका लागि?
पहिलो कुरा यदि हाम्रो जुन रोहन गुरुङको प्यानलले यदि जितेको खण्डमा पहिलो कुरा म आग्रह गर्छु र मेरो नेतृत्व वर्गलाई पहिलो कुरा हाम्रो के गर्न, सबै आम व्यवसायीलाई हामी बोलाउँछौँ र उहाँहरूलाई हामी एक ठाउँमा राख्नुपर्छ र हाम्रो कमजोरी कहाँनिर छ, हामी कहाँनिर चुक्या छौँ, आम जनमानसमा हामी चाहिँ किन जहिले पनि हामी चाहिँ के अरे मेन पावर व्यवसायी भन्दाखेरि अलिकति नराम्रो दृष्टिकोण जान्छ, मलाई चाहिँ लाग्दैन। म हिजो वर्करको रूपमा काम गरेको छु, आज मैले एज अ व्यवसायी भएको छु, मलाई त्यो लाग्दैन कि म मेन पावर व्यवसायी भन्दा मलाई कसैले ए नराम्रो भन्ला भन्ने मलाई लाग्दैन। र अहिले हाम्रो सबै चाहिँ के अरे अपडेट भएको अवस्था छ र अब हाम्रो नेतृत्व के छ भने हामी कहाँनिर चुक्या छौँ के छौँ, पहिलो कुरा त्यो पत्ता लगाउनु जरुरी छ।
अब हामी छलफलको करिब करिब अन्तमा पनि छौँ।
तपाईँको आम तपाईँका लागि व्यवसायी र यति बेलाका लागि तपाईँका मतदाता र आम अन्य दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दर्शक, यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म एउटा कुरो के भन्छु भने, म मेनपावर व्यवसायी पनि हो, तपाईँको दाजुभाइ पनि हो, तपाईँको साथीभाइ पनि हो र हिजोको दिनमा म पनि वैदेशिक रोजगारमा गएको थिएँ र एउटा वैदेशिक रोजगार जाने क्रममा बुझेर जानुहोस्, नबुझिकन नजानुहोस्। अर्को कुरा के छ भने आगामी हुने 30 गते हुन गइरहेको निर्वाचनमा मेरो साथीभाइलाई म एउटा रोहन गुरुङको प्यानलबाट एज अ सदस्यको रूपमा म उम्मेदवारी दिएको छु। मैले क्षेत्रीय भेलाहरूमा र विभिन्न साथीहरूको बसाइको क्रममा मैले के गर्न सक्छु, मैले के गर्नु मिल्छ, मैले उहाँहरूको चाहिँ के अरे सल्लाह सुझाव सँगसँगै मैले उहाँहरूलाई चाहिँ उहाँहरूले भेट्ने कोसिस पनि गरेँ र उहाँहरूले मलाई सल्लाह सुझाव पनि दिनुभएको छ। आगामी आउने चुनावमा विवेकपूर्ण हिसाबले हाम्रो व्यवसायीलाई कसले कसको नेतृत्वले राम्रो गर्छ, को मान्छे गयो भने यो व्यवसायलाई नेतृत्व राम्ररी ड्राइभ गर्नु सक्छ भन्ने कुराको चाहिँ ख्याल गरेर आफ्नो विवेकपूर्ण चाहिँ के अरे आफ्नो विवेक पुरा गरेर चाहिँ सोचेर मात्रै व्यवसायलाई चाहिँ भोट गर्न पनि म अनुरोध गर्छु। यदि म पनि यदि त्यो क्यापेबल छैन भने म व्यवसायलाई म आफूले म आफूलाई त राम्रो त भन्छु, तर म राम्रो छु कि छैन भन्ने कुरा बाहिरले हेर्ने कुरा हो। उहाँहरूले यदि मलाई राम्रो लाग्छ, हाम्रो टिमलाई राम्रो लाग्छ भने अवश्य पनि भोट गर्नुहुनेछ र यो नेतृत्वलाई हामीलाई ह्यान्डओभर गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु र उहाँहरूलाई निर्वाचनमा सरिक हुन पनि म यहीँबाट आह्वान पनि गर्दछु।
हुन्छ, कुन्छा दोर्जे डिमदोङज्यू, यहाँको असाध्यै महत्त्वपूर्ण यो चुनावी कार्यक्रमहरूको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र भावी नेतृत्वको जिम्मेवारी र भावी वैदेशिक रोजगार व्यवसायी सङ्घको भावी कार्यदिशाका विषयमा पनि केही तपाईँहरूले जानकारी दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ आसन्न नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनको सन्दर्भ पारेर। हाम्रा अतिथि आजका हुनुहुन्थ्यो कुन्छा दोर्जे डिमदोङज्यू। उहाँ रोहन गुरुङको संयुक्त व्यावसायिक प्यानलबाट सदस्यको उम्मेदवार हुनुहुन्छ र उहाँको उम्मेदवारीका महत्त्वपूर्ण तीनटा पाटाका विषयमा आज हामीले छलफल गऱ्यौँ। पहिलो कुरा व्यावसायिक सुरक्षा, त्यसै गरी व्यावसायिक सम्मान र सँगसँगै राज्यसँगको सम्बन्ध, सुमधुर सम्बन्ध, यी आदि विषयमा उहाँ नेतृत्वमा पुग्नुभयो भने उहाँले यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो सँगै यो व्यवसाय, वैदेशिक रोजगार व्यवसाय सम्मानित, व्यवस्थित, अनुशासित र मर्यादित होस् भन्ने अभिप्रायसहित आज हामीले छलफल गऱ्यौँ। यो छलफल कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। आजको लागि डेभलपमेन्ट फोरमको यो छलफल यति नै। भोलि फेरि पुनः अरू नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।